एक्चुली उहाँ जुन घरमा बसिरहनु भएको छ त्यो घर एकदम राम्रो घर देखेर, उहाँको गाडी पनि यस्तो रातो राम्रो छ क्या, अनि त्यो दाइ देखेर चाहिँ फिल्ममा लिएको हो। फिल्ममा
ए 7 वर्ष पछाडि उहाँकै एजमा हुन्छु।
ओहो, पोल खुल्यो है।
तपाईँले जन्माहरूमा कथामा बढी फोकस गर्नुहुन्छ, स्क्रिप्टमा बढी फोकस गर्नुहुन्छ। उहाँको पहिलाको कुराहरू सुन्यो भने पनि सो कमर्सियल हिसाबले भन्दा पनि त्यो गर्नुहुन्छ।
त्यही इन्टरभ्यूले फसायो।
अनि त्यो इन्टरभ्यू मैले ठ्याक्कै हेरेँ होइन, अनि त्यो हेरिसकेपछि ओहो फिल्म पनि ठिकै छ, स्क्रिप्ट राम्रै छ, उहाँलाई सुहाउने पनि छ, फेरि अब यस्तो पैसा पनि नलिने जस्तो कुरा भयो।
म मान्छे हेर्नुहुन्छ कति आकर्षित हुनुहुन्छ। यस्तो मेकर हुन्छ जसलाई चाहिँ म I can trust blindly र एज एन एक्टर पनि म एकदमै सरेन्डर गर्न सक्ने मान्छे हो। सो thank you so much.
अहिले चाहिँ प्रकाश सपुतसँग चाहिँ होइन सोच्नु भएको थियो कहिले उहाँसँग काम गर्न पाए हुन्थ्यो?
हजुर, सोचेको थिएन म एकदमै यो त
होइन प्रकाश सर, आउनुहोस् प्लिज।
एकदमै।
यो कथालाई चलचित्र बनाउने सोच, यो एउटा र कथा मात्रै थियो, त्यो चलचित्र बनाउने सोचको डे फर्स्टबाट नै मेरो माइन्डमा चाहिँ स्वस्तिमा यो शान्ति चाहिँ कतिपय कुरामा चाहिँ बिन्दुसँग मिल्दो पनि रहेछ सायद होइन, र सायद त्यो शान्ति यो बिन्दु जस्तै भइदियोस् भन्ने हिसाबले पनि मैले लेख्या हुनसक्छ। प्रकाश भाइ सच्याउनु पर्ने ठाउँमा सच्चिनु, तर काम चाहिँ गर्नु है, तिम्रो सिर्जना चाहिँ राम्रो छ है भनेर हौसला दिइरहनु भएको छ। त्यो हौसलाले नै मैले बसन्त यो यात्रासम्म उहाँहरूसँग मिलेर चलचित्र बनाउनेसम्मको आँट गरेको छु। समाज चाहिँ प्रगतिशील समाज हो। हाम्रो समाज चाहिँ एउटा फेजबाट अर्को फेजमा जाँदै गरेको समाज हो। हाम्रो समाज चाहिँ विविधता भएको समाज हो। हाम्रो समाज चाहिँ विभिन्न व्यवस्थाहरू भोग्दै भोग्दै अगाडि बढिरहेको समाज हो गरिएको छ। हजुर, त्यही भएर चाहिँ अब हेरौँ न चलचित्र हेरेपछि यसको इम्प्याक्ट कस्तो हुन्छ, अनि त्यसपछि हामी मजाले कुरा गरौँला नि आशिषजी।
मेरो एउटा अर्को प्रश्न, अहिलेसम्म जति पनि तपाईँको म्युजिक भिडियोहरू आए, गीतहरू आए, त्यो एउटा अधिकांश जसो भन्दा पनि अरू चाहिँ विवादितमा तानिए होइन, यो मुभी चाहिँ कस्तो छ?
है त,
यस्तो विवादमा तानिएला यो भन्दा फरक छ, के छ?
त्यो चाहिँ मैले हेराउन चाहिँ गएको छैन होइन। अब होइन, समाजमा हाम्रो समाज चाहिँ प्रगतिशील समाज हो। हाम्रो समाज चाहिँ एउटा फेजबाट अर्को फेजमा जाँदै गरेको समाज हो। हाम्रो समाज चाहिँ विविधता भएको समाज हो। हाम्रो समाज चाहिँ विभिन्न व्यवस्थाहरू भोग्दै भोग्दै अगाडि बढिरहेको समाज हो। सो विचारहरू नमिल्नु स्वाभाविक हो होइन, र विचारमाथिको विमर्शहरू हुनु स्वाभाविक हो। मेरा अघिल्ला सिर्जनाहरूमा चाहिँ यदि विवादित भइराख्दै आएको भए त मैले यो चलचित्रसम्म आउने यो प्रेरणा, यो आँट हाम्रो दर्शक श्रोताबाट मैले पाउने थिएन होला। उहाँहरूले आफ्नो विचार राख्नुहुन्छ, तर एट the same time एउटा सर्जकको रूपमा, एउटा कलाकारको रूपमा उहाँले प्रेम गरिरहनु भएको छ, शुभेच्छा प्रकट गरिरहनु भएको छ, आँट गरिरहनु भएको छ। प्रकाश भाइ सच्याउनु पर्ने ठाउँमा सच्चिनु, तर काम चाहिँ गर्नु है, तिम्रो सिर्जना चाहिँ राम्रो छ है भनेर हौसला दिइरहनु भएको छ। त्यो हौसलाले नै मैले बसन्त यो यात्रासम्म उहाँहरूसँग मिलेर चलचित्र बनाउनेसम्मको आँट गरेको छु। भनेपछि त त्यस्तो विवादित हुने भन्ने भन्दा पनि सम्भवतः कुनै पनि कन्टेन्ट आइसकेपछि त्यसमा विचार विमर्श हुन्छ कि त विचारै हुनु भएन कन्टेन्टमा होइन, तपाईँ गीत बनाउनुहोस्, चलचित्र बनाउनुहोस्, त्यसमा विचारै हुनु भएन होइन, त्यसले एकैछिन छोयो गयो रमाइलो भयो भन्ने हुनु पर्यो। तर यदि त्यहाँ विचार छ, त्यहाँ समाजको कथा छ, त्यहाँ जातको प्रश्न छ, त्यहाँ महिला विभेदको प्रश्न छ, त्यहाँ वर्गीय विभेदको प्रश्न छ, त्यहाँ भेगीय कुराहरू छन्, असमानताको कुराहरू छ, रूढिवादीको कुराहरू छ भनेपछि त्यहाँ विचार विमर्श हुनु स्वाभाविक हो। त्यसलाई मैले सहजै लिएको छु। Thank you.
त्यसो बुझ्दाखेरि चाहिँ तपाईँको फिल्म बसन्तमा होइन एस्टिमेट गर्दा चाहिँ कति करोड जति खर्च हुने सम्भावना छ?
त्यो चाहिँ हाम्रो अनुरोध सरलाई, मोहन सरलाई सोध्नु पर्ला।
ल, thank you for the question है। अब एउटा मुभी इन्डस्ट्रीमा हजुरहरू पहिल्यैदेखि नै यसरी निष्पक्ष पत्रकारिता गर्दै आउनु भएको कारणले एउटा मुभी बनाउँदा टेन्टेटिभ खर्च यति जति लाग्छ भन्ने कुरा त हजुरहरूलाई अवगतै छ। अब यस्तै मेरो विचारमा अब नेपाली इन्डस्ट्रीमा मुभी बनाउनको लागि 8 डिजिट नभइकन त त्यो मुभी सम्भव हुँदैन। त्यही 8 डिजिटदेखि 9 डिजिटको बिचको केही न केही एउटा अंश हुनसक्छ। ठ्याक्कै यति नै भनेर त अब काम गर्दै जाँदाखेरि कतिपय आरोह अवरोहहरू आउँछन्। अब भनेको जस्तो ठ्याक्क यति नै गरेर म खर्च गरेर बनाउँछु भनेर क्रिस्टल क्लियर चाहिँ कहिले पनि काम गर्ने कुरामा हुँदैन। अब हिँड्दै जाँदा त सामान्य ठाउँमा ठोकिएर अर्को चप्पल किन्नुपर्छ, अर्को जुत्ता किन्नुपर्छ भने अब यो त मुभी बनाउने कुरा हो। अब मैले यतिमै उतार्छु भनेर एउटा हाम्रो टेन्टेटिभ फिगर चाहिँ त्यही 8 डिजिट टु 9 डिजिटको बिचमा छ। अब हेर्दै जाउँ, अब त्यतिमा हामी अब फ्लोरमा निकाल्न सकिन्छ भन्ने आँटले हिँडेका छौँ। र तपाईँहरू सबै शुभेच्छुक पत्रकार साथीहरू, युट्युब च्यानलका साथीहरू सबैजनाको साथ र सहयोगको अपेक्षा गरेका छौँ र आशा छ तपाईँहरूले पनि एउटा समाजमा बन्न लागेको एउटा राम्रो मुभी जसको हरेक क्यारेक्टरले तपाईँको प्रतिनिधित्व गर्छ, हरेक क्यारेक्टरमा तपाईँ आफू समाहित भएको पाउनुहुन्छ, त्यस्तो खालको मुभीलाई तपाईँहरूले पनि एउटा टेवा पुर्याउनु हुनेछ र तपाईँहरूको एङ्गलबाट, तपाईँहरूको हातबाट हुन सक्ने एउटा चिजहरू गरिदिनु हुनेछ भन्ने कुराहरूमा हामी विश्वस्त छौँ।
जस्तै प्रकाश सर होइन, तपाईँले जति पनि म्युजिकहरू भिडियोहरू बनाउनुहुन्छ होइन, त्यसमा अलरेडी नै तपाईँले स्रोत साथ चाहिँ पैसा चाहिँ आइरहेको हुन्छ क्या। यो फिल्मबाट कतिको सम्भावना छ? पहिले नै पैसा हुन्छ नि, के अरे नाफामा आइसकेको छ?
कसरी आउँछ र फिल्मै नबनिकन, प्रदर्शनै नभइकन होइन?
कतिपयले आरोप लाउँछ नि एडबाट धेरै मान्छेहरूले एड पाइराख्नु भएको छ।
होइन, त्यस्तो फिल्मै बनाउने गरी त कसले एड दिन्छ र होइन? अब एडमा केही केही एडहरू हुनुहुन्छ, हामी एसोसिएट भएर हामी अगाडि बढेका छौँ होइन। अब यो नितान्त कमर्सियल हिसाबले, व्यावसायिक हिसाबले उहाँहरूले ट्रस्ट गर्नुभएको छ, लगानी गर्नुभएको छ। अब यो चाहिँ नितान्त अब म्युजिक भिडियो जस्तो होइन, तपाईँलाई थाहै छ होइन। म्युजिक भिडियोको बजेट पनि सानो हुन्छ, त्यसको स्रोतहरू पनि सानै हुन्छ, त्यसले गर्दा पैसा उठिहाल्छ भन्ने हुन्छ। यसको स्रोत पनि ठुलो छ र यो हाम्रो हातमा छैन। मैले जस्तो युट्युबमा राखेँ, मान्छेले इजिली अहिले पनि मलाई मैले कहिले जमानामा गरेको गीतको पैसा आइरहेको हुन्छ होइन। मलाई 4-5 वर्ष अगाडि गरेको गलबन्दीको पैसा अहिले पनि आइरहेको हुन्छ, तर चलचित्र त एकचोटि चल्ने हो होइन।
त्यसो भए अब चाहिँ हामीले प्रकाश सपुतलाई चाहिँ म्युजिक भिडियोमा अब कम देख्छौँ, फिल्ममा धेरै देख्छौँ।
होइन, म्युजिक भिडियो पनि गरिरहेको हुन्छु। मलाई चाहिँ यस्तो, मलाई अब म म्युजिक पृष्ठभूमिबाट आएको भएर मलाई राम्रो कन्टेन्टमा काम गरौँ भन्ने लाग्छ होइन। त्यो हिसाबले राम्रो कन्टेन्टहरू, त्यो म्युजिक भिडियो होस्, म्युजिक होस् अथवा चलचित्र होस् अथवा त्यहाँभन्दा अर्को कुनै माध्यमहरू छ भने पनि निरन्तर काम गर्ने चाहिँ इच्छा छ। त्यही हो।
तपाईँले चाहिँ स्वस्तिमा खड्कालाई चाहिँ होइन, सुरुमै तपाईँले केही कथा लेख्दाखेरि नै स्वस्तिमालाई सम्झेर लेख्नु भएको थियो कि अथवा स्वस्तिमा चाहिँ मेरो लागि चाहिँ पर्फेक्ट छ है भनेर तपाईँले चाहिँ
पछाडि कथा बनिसकेपछि स्वस्तिमाजी यसमा हुन सक्ने जस्तो लागेर पछि फेरि अब हुन त अभियसली कुनै क्यारेक्टर फाइनल भइसकेपछि स्क्रिप्टलाई त्यो क्यारेक्टरलाई सुहाउँदो गरेर पनि डेभलप गरिन्छ, कतिपय प्र्याक्टिस त्यस्तो पनि रहेछ, मैले पछि थाहा पाएँ त्यो कुराहरू। त्यसले स्वस्तिमाजी फाइनल भइसकेपछि पनि हाम्रो स्क्रिप्टमा कथामा केही ट्विस्टहरू अथवा इम्प्रोभाइज त पक्कै भयो नै, तर यो धेरै पहिला नै लेखिसकेको हो र पछि पछि मात्रै स्वस्तिमाजी हुनुभयो। तर तपाईँले हेर्नुभयो भने, भिडियोमा पनि हेर्नुभयो भने चाहिँ मलाई लाग्छ पर्फेक्ट नै देखिएको छ। र मैले चलचित्र जबदेखि चलचित्र बनाउने सोचेँ, यो कथालाई चलचित्र बनाउने सोचेँ, यो एउटा र कथा मात्रै थियो, त्यो चलचित्र बनाउने सोचको डे फर्स्टबाट नै मेरो माइन्डमा चाहिँ स्वस्तिमाजी हुनुहुन्थ्यो।
स्वस्तिमा, त्यही भएर स्वस्तिमालाई
हजुर हजुर हजुर,
मैले प्रकाशजीलाई सोध्न चाहेँ है, अघि नै हजुरले जो शान्तिजीले चाहिँ एउटा अब्बल कला के हामीले मतलब के भने उहाँलाई थोपडेको छौँ र उहाँले गर्न खोज्नु भएको छ भने हजुरको जीवनमा बिन्दुजी पनि त त्यस्तै मार्फत त हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ मैले बढी थपेको छु भनेर के भनेपछि बिन्दुजीले चाहिँ गर्नु भएन तपाईँको जीवनमा?
गर्नुभयो, बिन्दुजीले गर्नुभयो। बिन्दुजी र शान्तिजीको पृष्ठभूमि फरक छ, त्यो भएर चाहिँ केही तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो साँच्चीकै। यो शान्ति चाहिँ कतिपय कुरामा चाहिँ बिन्दुसँग मिल्दो पनि रहेछ सायद होइन, र सायद त्यो शान्ति यो बिन्दु जस्तै भइदियोस् भन्ने हिसाबले पनि मैले लेख्या हुनसक्छ मेबी। यो चाहिँ अब पछि हामी खुलाउँदै जाउँला नि गफ गर्दै होइन।
त्यसो भए अब प्रकाश सपुतले चाहिँ पछाडि सपुत लेख्दैन, अर्कै लेख्छ।
होइन, प्रकाश त नाममा के छ र होइन र, नाम भोलि आएर मैले मुड चलेर अलि राम्रो नाम मन परेर शाहरुख खान राखेँ भने पनि त के मलाई त त्यही गीतले चिन्ने हो होइन र, मलाई त्यो बलिउडको स्टार भनेर त चिन्दैन, मलाई त गलबन्दी बोलमाया यही बसन्त भनेर परदेशी दुई भनेर चिन्ने हो होइन। नामले त्यस्तो फरक पार्दैन,
आफ्नै कथालाई स्टोरीलाई चाहिँ लिएर चाहिँ यो फिल्म चाहिँ किन बनाउनु पसन्द बनाउनु?
आफ्नै कथा पनि होइन, आफ्नै हुबहु पनि होइन, तर मलाई चाहिँ आफ्नो अनुभव हुन्छ नि त होइन। तपाईँले जे काम गरिरहनु भएको छ, तपाईँले पत्रकारिता गरिरहनु भएको छ भने पत्रकारिताको अनुभवको विषयमा तपाईँले जति लेख्न सक्नुहुन्छ त्यसलाई डिटेलमा देखाउन सक्नुहुन्छ, त्यति मैले नदेखाउन सक्छु। मैले गीत गाउँछु, मैले जति कलाकारिताको बारेमा देखाउन सक्छु तपाईँले नदेखाउन सक्नुहुन्छ। त्यसले गर्दा यो अनुभवले अलिक राम्रो बन्छ जस्तो लागेर। Thank you so much, thank you है, thank you.
ल, thank you so much है।
अहिलेसम्म त एक हिसाबले मलाई पनि एज एन एक्टर थाहा हुँदैन कस्तो फिल्म बन्छ भनेर, तर कति ठाउँमा चाहिँ हामीले स्क्रिप्ट पढिराख्दाखेरि, नरेसन सुनिराख्दाखेरि चाहिँ एक हिसाबको पिक्चराइजेसन हुन्छ होइन। तर अब अघि पनि मैले भनिहालेँ, उहाँ चाहिँ यस्तो मेकर हुन्छ जसलाई चाहिँ म I can trust blindly र एज एन एक्टर पनि म एकदमै सरेन्डर गर्न सक्ने मान्छे हो। सो होपफुली राम्रो हुन्छ होला।
तपाईँले चाहिँ पहिले नै सोचिसक्नु भएको रहेछ कि उहाँले चाहिँ पहिलेदेखि नै उहाँसँग काम गर्न पाए हुन्थ्यो, सहकार्य गर्न पाए हुन्थ्यो, पहिले नै सोच्नु भएको रहेछ।
हो हो
तपाईँको सोच मलाई कसरी थाहा हुन्छ?
होइन, तपाईँको सोचले भने तपाईँले चाहिँ मलाई पहिल्यै राख्नु खोज्नु भएको थियो भन्नुभएको उहाँले।
ए हो नि, हो होइन, मैले अघि भने, मैले जस्तो यो कथालाई यो एउटा कथाको रूपमा मात्रै डेभलप गरेको थिएँ, किनभने म फिल्ममा त आइसकेको थिएन, फिल्म बनाउने त्यत्रो आँटै थिएन, गीतै बनाइरहेको थिएँ होइन।
पहिले हो भन्नुभएको थियो।
गीतमा पनि कथाहरू भनिरहेको, मेरो प्र्याक्टिस त सेमै हो, फिल्ममा जस्तै गीतमा पनि सेम प्र्याक्टिस हो। यो कथा चाहिँ मैले साँचेर राखेको कथा हो र जुन दिनदेखि मलाई चाहिँ यो कथालाई म किताब पनि बनाउँदिनँ, गीत पनि बनाउँदिनँ, फिल्म बनाउँछु भन्ने जुन दिनदेखि अब चाहिँ हामी फिल्म बनाऊ है, मैले फर्स्टमा जसलाई सेयर गरेँ, मैले बिन्दुलाई सेयर गरेको हुनसक्छु र मेरो भाइ सुनिललाई सेयर गरेको हुनसक्छु, मैले सेकेन्ड पर्सन जसलाई सेयर गरेँ त्यतिखेर नै कलाकार चाहिँ मेन रोलमा चाहिँ स्वस्तिमाजी लिने भनेरै सेयर गरेको थिएँ कि। भनेको चाहिँ जुन दिनदेखि हामी फिल्म बनाउने भन्ने सोच्यौँ यो कथालाई, पहिला त कथा हो नि त, कथाको पात्र त जो पनि हुनसक्छ, शान्ति छुट्टै हो। जब फिल्म बनाउने भन्ने भयो त्यसपछि त्यसमा स्वस्तिमाजी डे फर्स्टबाटै मेरो माइन्डमा हुनुहुन्थ्यो, आज यहाँ हुनुहुन्छ। Thank you so much.
Thank you so much.
तपाईँले चाहिँ प्रकाश सपुतसँग चाहिँ होइन सोच्नु भएको थियो कहिले उहाँसँग काम गर्न पाए हुन्थ्यो?
हजुर, सोचेको थिएन म एकदमै, यो त
होइन प्रकाश सर आउनुहोस् प्लिज।
एकदम एकदम नसोचेको कुरा हो यो एकदम।
के कुराले गर्दा चाहिँ तपाईँ एकदम आकर्षण हुनुभयो उहाँको फिल्ममा चाहिँ?
म मान्छे हेर्नुहुन्छ कति आकर्षित हुनुहुन्छ होइन।
Excuse me.
मेरो फर्स्टको आन्सरमै यसको आन्सर पनि छ होइन। फर्स्ट अफ अल त मैले जहिले पनि एउटा फिल्म गर्ने बेलामा हेर्ने भनेको टिम नै हो होइन। किनकि एउटा साधारण सिम्पलभन्दा सिम्पल स्टोरीलाई, एउटा स्क्रिप्टलाई पनि एउटा मेकरले चाहिँ कसरी एक्जिक्युट गरेर त्यसलाई एकदमै भयङ्कर बनाउन सक्छ भन्ने इक्जाम्पल, किनकि मैले आफूले पास्ट फिल्महरूबाट पनि देखाएको छु। भयङ्कर स्क्रिप्ट सुनिराख्दाखेरि पनि एक्जिक्युसन पछि चाहिँ यसलाई आफूले सोचेको आफ्नो लेभलको फिल्म बनेन भन्ने त्यो सबै एक्सपिरियन्स भइसकेपछि चाहिँ होइन, हामीले चाहिँ एज एन एक्टर भोलि सिनेमा कस्तो बन्छ भन्ने कुरा चाहिँ स्क्रिप्ट भन्दा पनि म चाहिँ मेकरलाई जहिले पनि ट्रस्ट गर्छु होइन।
सो तपाईँले सुरुमा स्क्रिप्ट हेरिसकेपछि चाहिँ फाइनल गर्नुभएको थियो कि अथवा नसुन्दै गर्नुभएको थियो?
सो उहाँले नरेट गर्नुभएको थियो, मैले स्क्रिप्ट पनि पढाएको थिएँ।
स्क्रिप्ट राम्रो भएको हुनाले तपाईँले एग्रिमेन्ट गर्नुभयो नि त?
हजुर, अग्रिमेन्ट
कति गर्नुभयो यसरी नखुलाउ होइन, कतिमा गर्नुभयो?
अनि खुलाउँदा उहाँहरूले फेरि कति दिस भन्नु होला।
सबभन्दा महँगी नायिकामा पर्नुभएको स्वस्तिमा के प्रकाश सर?
अनि डुबाइहाल्नु नि होइन। उहाँलाई चाहिँ उहाँको अर्को प्रिभियस इन्टरभ्यूहरू पनि हेर्नुभयो भने चाहिँ उहाँले चलचित्रलाई चाहिँ साँच्चीकै एउटा प्यासनेट आफ्नो एउटा म चाहिँ चलचित्रको लागि हो र चलचित्रको लागि पनि केही योगदान दिन सक्नुपर्छ। उहाँले ठ्याक्कै कथामा बढी फोकस गर्नुहुन्छ, स्क्रिप्टमा बढी फोकस गर्नुहुन्छ। उहाँको पहिलाको कुराहरू सुन्यो भने पनि सो कमर्सियल हिसाबले भन्दा पनि त्यो गर्नुहुन्छ।
त्यही इन्टरभ्यूले फसायो।
अनि त्यो इन्टरभ्यू मैले ठ्याक्कै हेरेँ होइन, अनि त्यो हेरिसकेपछि ओहो फिल्म पनि ठिकै छ, स्क्रिप्ट राम्रै छ, उहाँलाई सुहाउने पनि छ, फेरि अब यस्तो पैसा पनि नलिने जस्तो कुरा भयो।
झन् बचाउनु
भनेपछि त उहाँ मात्रै त्यो भएर पैसाको कुरा भएको छैन।
मौका सबै हालिदियो।
अब हेरौँ पछि मन बिग्रियो भने त के हो।
थाहा छैन नि। तपाईँले अगाडि एउटा म्युजिक भिडियो उहाँलाई खेलाउनु भएको थियो, के र उहाँ होइन,
होइन आँचल जिर
होइन, आँचल
आँचल र उहाँले खेल्नु भएको थियो, त्यो अभिनय देखेर चाहिँ उहाँलाई खेलाएको भन्ने कुराहरू आएको छ, के भन्नुहुन्छ त्यो भिडियो देखिसकेपछि?
होइन, त्यो उहाँको फर्स्ट होइन नि, उहाँले त्योभन्दा अगाडि कस्तो राम्रो राम्रो बुलबुल गर्नुभएको छ होइन, अनि थुप्रै गर्नुभएको छ अलिकति रियल क्यारेक्टरहरू।
तपाईँ
अनि मेन चाहिँ यस्तो छ, मेन चाहिँ मैले भने जुन शान्ति क्यारेक्टरको लागि
उहाँको चाहिँ मेन चाहिँ अभिनयलाई लिएर तपाईँले अभिनय हेर्नुहुन्छ अथवा डान्स हेर्नुहुन्छ, के देखेर चाहिँ उहाँसँग आकर्षित हुनुहुन्छ तपाईँ?
एक्चुली उहाँ जुन घरमा बसिरहनु भएको छ त्यो घर एकदम राम्रो घर देखेर,
हो र?
उहाँको गाडी पनि यस्तो रातो राम्रो छ क्या, अनि त्यो दाइ देखेर चाहिँ फिल्ममा लिएको। अभियसली तपाईँ पक्कै पनि कलाकारको चाहिँ कलाकारिता नै हेर्ने हो होइन, उहाँको एक्टिङै हेर्ने हो होइन, उहाँको पर्फर्मेन्स नै हेर्ने हो। अनि उमेरको हिसाबले पनि अलिकति उमेर सुहाउँदो होइन, भर्खरको 15-16 जस्तो
सरी,
साँच्ची एउटै एउटै एज हो र?
देखिने एउटै हो नि फिल्ममा।
हो र?
म 7 वर्ष अगाडि, ए 7 वर्ष पछाडि उहाँको एजमा हुन्छु।
फिल्ममा
ओहो पोल खुल्यो है,
तपाईँले जन्माहरू म कस्तो
छोरा चाहिँ नगर मैले
होइन, एज भन्दा पनि जस सिरियसली सरी के थियो?
के थिएन, age are just number भन्ने।
ए yes, thank you so much दाइ, happy birthday दाइ, सरी
नभन्नु हान्नु नि त भइहाल्यो त।
खुलाउनु हुँदैन है, गोप्य राख्नु यो कुरा चाहिँ। हस्, अर्को।
thank you, thank you so much, thank you.
हस्, thank you, thank you so much.